हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। यतिखेर प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरू कुमारी, रमिताको पिरती, आबाट आमा र आजबाट प्रदर्शनमा आएको चलचित्र प्रवासी जीवनले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन चारवटा फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन चारवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ रमिताको पिरती फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, आना शर्मा, धीरज मगर, विनय श्रेष्ठ, सुमन श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रमिताको पिरती गएको माघको 23 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल राज्यभरि लगभग त 100 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले सुरुवातको समयमा त राम्रै सोज पाएको थियो। यतिखेर यो फिल्म चौथो हप्तामा चलिरहेको छ। चौथो हप्तासम्म आइसक्दा यो फिल्म धेरै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग त एक दर्जन जति हलहरूमा चलिरहेको छ र ती हलहरूमा एक एकवटा सोज पाइरहेको छ। साथीहरू, रमिताको पिरती फिल्म रोमान्स ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट ठिकठाकको रेस्पोन्स मिलेको छ। तर बक्स अफिसमा यो फिल्मले निकै नै कमजोर कलेक्सन गरेको छ। यो फिल्मले हिजो तेस्रो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 27देखि 28 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 22 दिन पार गरिसकेको छ। अनि मैले भनिहालेँ, यतिखेर यो फिल्म सीमित हलहरूमा चलिरहेको छ र ती हलहरूमा यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 8देखि 10 प्रतिशतको मात्र देखिएको थियो। यसै कारणले गर्दाखेरि आज 22औँ दिन पनि यो फिल्मले बक्स अफिसमा केही हजारको मात्र ग्रस कलेक्सन गर्दै बक्स अफिसमा यो फिल्म नराम्ररी फ्लप साबित भइसकेको छ। र मैले पहिलेदेखि नै भन्दै आइरहेको छु, यो फिल्मको कलेक्सन लाइफ टाइम बढीमा बढी 30 लाखसम्म पुग्ने देखिरहेको छ। अब हामी चर्चा गर्न गइरहेका छौँ कुमारी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, अभिषेक खड्का, आकृति राज भण्डारी आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कुमारी पनि गएको माघको 23 गतेबाटै देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल राज्यभरि 130 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा त निकै राम्रो सोज पाएको थियो। यो फिल्म पनि यतिखेर चौथो हप्तामा चलिरहेको छ र चौथो हप्तासम्म आइसक्दा यो फिल्म पनि लगभग त प्रायःजसो धेरै हलहरूबाट निस्किसकेको छ। यतिखेर यो फिल्म लगभग त 8-10वटा हलहरूमा मात्रै चलिरहेको छ र ती हलहरूमा पनि जम्मा एक एकवटा मात्रै सोज पाइरहेको छ। साथीहरू, कुमारी फिल्म लभ स्टोरी सोसल ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट भने चाहिँ निकै राम्रो रेस्पोन्स मिलेको छ। तर रेस्पोन्स राम्रो आए तापनि बक्स अफिसमा यो फिल्मले भने जस्तो कलेक्सन गर्न भने चाहिँ सकेन। यो फिल्मले हिजो 3 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 65देखि लिएर 66 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 22 दिन पार गरिसकेको छ र यो फिल्म पनि केही सीमित हलहरूमा मात्र चलिरहेको कारणले गर्दा यो फिल्मको दिउँसभरि ओभरअल अकुपेन्सी लगभग त 5देखि 7 प्रतिशतको मात्र देखियो भने यो फिल्मको कलेक्सन पनि आजको दिन केही हजारमा टुङ्गिएको छ र यो फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो फिल्मको लाइफ टाइम कलेक्सन 70 लाखसम्म पनि नपुग्ने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ आजबाट प्रदर्शनमा आएको चलचित्र प्रवासी जीवनको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, महानायक राजेश हमाल, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, श्याम छेत्री, अन्जिला बस्नेत, दिव्या न्यौपाने आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र प्रवासी जीवन आजबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग त 100वटा जति हलहरूमा प्रदर्शन भएको छ भने यो फिल्मले हलहरूमा आजको दिन कमजोर नै सोज पाएको छ। प्रायः जसो हलहरूमा यो फिल्मले एक एकवटा सोज पाएको छ भने कुनै कुनै हलहरूमा मात्र यो फिल्मले दुईटादेखि तिनवटा सोज पाएको थियो। यो फिल्म सोसल ड्रामामा आधारित रहेको छ। अमेरिकामा प्रवासी जीवन बिताउने युवाहरूको कथा यो फिल्मले भन्दछ भने यो फिल्मलाई प्रिमियरमा त राम्रो रेस्पोन्स मिलेको छ। आज कमै मात्र पब्लिकहरूले यो फिल्म हेरेको कारणले गर्दाखेरि यो फिल्मको वर्ड अफ माउथ त्यति खासै बाहिरिएको छैन, तर जतिले पनि हेरेका छन् सबैजनाबाट यो फिल्मलाई ठिकठाक रेस्पोन्स मिलेको छ। एक त कमजोर पब्लिसिटी र साथै यतिखेर चुनावको माहौल निकै नै तातिरहेको कारणले गर्दाखेरि यो फिल्म हलमा लागेको धेरै पब्लिकहरूलाई पनि थाहा नहुन सक्छ। र यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने बिहान मर्निङ सोमा लगभग त 2देखि 3 प्रतिशतको अकुपेन्सी देखिएको थियो। दिउँसोको अकुपेन्सी हेर्ने भए 5 प्रतिशत हाराहारीमा देखियो भने यो फिल्मको इभिनिङ र नाइटमा लगभग त 10 प्रतिशत पनि ओभरअल अकुपेन्सी पुगेन। योभन्दा फरक नपर्ला कि आज दिउँसभरिको यो फिल्मको ओभरअल अकुपेन्सी 10% पनि पुगेको छैन। यसै कारणले गर्दाखेरि आज पहिलो दिन प्रवासी जीवन फिल्मले बक्स अफिसमा 1 लाखको पनि ग्रस कलेक्सन गरेन भन्दा फरक नपर्ला। अब यो फिल्मको निम्ति ठुलो आश भनेको भोलि शनिबार हो। अब भोलिको दिन यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। त्यसपछि सोमबारदेखि होली र साथै शनिबारसम्म चुनावको सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि ती दिनहरूमा केही हदसम्म कलेक्सन बढ्ने सम्भावना देखिएको छ। तर त्यसको निम्ति वर्ड अफ माउथ पोजिटिभ आउनुपर्छ। अब यो फिल्मको वर्ड अफ माउथ कस्तो बाहिरिन्छ र साथै आउने दिनहरूमा यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न गइरहेका छौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा गएको माघको 16 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि 150 भन्दा बढी हलहरूमा चलिरहेको छ भने यो फिल्मले हलहरूमा निकै नै गजबको सोज पाइरहेको छ। मैले तपाईँहरूलाई बिहानै भनेको थिएँ कि बाट हलिउडको र नेपाली फिल्महरू प्रदर्शनमा आएको छ, तर पनि ती फिल्महरू प्रदर्शनमा आउँदा पनि यो फिल्मको सोजहरू खासै कम भएको छैन। पाँचौँ हप्तासम्म आइसक्दाखेरि यो फिल्मले हलहरूमा सर्वाधिक सोजहरू पाइरहेको छ।
साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै राम्रो रेस्पोन्स मिलेको छ। माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मप्रति पब्लिकहरूको क्रेज दिनमा दिन बढिरहेको छ र बक्स अफिसमा पनि बब्बालको कलेक्सन गरिरहेको छ। साथीहरू, यो फिल्मको निर्माण टिमले हिजो 4 हप्तासम्मको यो फिल्मको अफिसियल कलेक्सन सार्वजनिक गरिसकेको छ। हामीले तपाईँहरूलाई बिहानै भनेका थियौँ कि यो फिल्मले 4 हप्ता पार गरुन्जेलसम्म नर्मली पनि 12 करोडभन्दा माथिकै ग्रस कलेक्सन सकेको छ भनेर हामीले तपाईँहरूलाई बिहानै जानकारी दिएका थियौँ। र यो फिल्मको निर्माण टिमको अनुसार पनि हेर्ने हो भने यो फिल्मले हिजो 4 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा 12 करोड 1 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले पोस्टरसहित सार्वजनिक गरेको छ। आबाट आमा फिल्म बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ र 2082 को अहिलेसम्मको थर्ड हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। र आजबाट आबाट आमा फिल्मले बक्स अफिसमा 29 दिन पार गरिसकेको छ र आज 29औं दिन पनि यो फिल्मले बक्स अफिसमा राम्रै कलेक्सन गर्यो भन्दा फरक नपर्ला, किनभने नयाँ फिल्मले आजको दिन जति कलेक्सन गरेको छ त्यसको कैयौँ गुणा कलेक्सन यो फिल्मले आज 29औं दिनमा पनि आएर गरिरहेको छ। यो फिल्मको आज दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने बिहान मर्निङ सोमा 7देखि 8% अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी लगभग त 10देखि 15% देखियो भने इभिनिङ सोमा 15देखि 20% अकुपेन्सी देखिएको छ र अहिले नाइट सोमा पनि यो फिल्मको अकुपेन्सी हेर्ने भए लगभग त 15देखि 20% हाराहारीमै देखिएको छ। यसै कारणले गर्दाखेरि आज 29औं दिन आबाट आमा फिल्मले बक्स अफिसमा लगभग त 5देखि 8 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र अब भोलि शनिबार फेरि एकचोटि यो फिल्मको कलेक्सनमा राम्रो जम्प देखिने देखिरहेको छ। अब भोलि शनिबारको दिन यो फिल्मको कलेक्सनमा कतिको जम्प देखिन्छ त्यो त हामी भोलि नै थाहा पाइहाल्नेछौँ। तर यतिखेर चुनावको माहौल निकै नै तातिएको कारणले गर्दाखेरि केही हदसम्म यो फिल्मको कलेक्सनलाई असर पर्ने सम्भावना भने चाहिँ देखिरहेको छ। तर सोमबारदेखि शनिबारसम्ममा होली र चुनावको सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि त्यो बिदाको फाइदा केही हदसम्म यो फिल्मले उठाउने सम्भावना पनि देखिरहेको छ। अब आबाट आमा फिल्मले यो चुनावको छुट्टीभरिमा बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र तपाईँहरूलाई जानकारी गरौँ, भोलि शनिबारको दिन यो फिल्मले यो वर्षको सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म जेरी अनटपको लाइफ टाइम कलेक्सन 12 करोड 26 लाखलाई बिट गर्ने देखिरहेको छ। यदि भोलिको दिन यो फिल्मले नर्मली पनि 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्यो भने भोलिको दिन यो फिल्मले जेरी अनटपको लाइफ टाइम कलेक्सनलाई बिट गर्नेछ र यो फिल्म यो वर्षको दोस्रो हाइएस्ट ग्रसिङ फिल्म बन्नेछ। त्यसपछि यो फिल्मको टार्गेट भनेको 15 करोड लाइफ टाइम कलेक्सन हो। जहाँसम्म चाहिँ अब यो फिल्म पुग्छ कि पुग्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। यदि हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँहरूलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।